OSR Digital, entertaining the nation.
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
सम्धिनीज्यू गएर दुईटा लैना भैँसी किनेर ल्याइदिनु भएछ।
आफ्नो उपचार गर्न ल्याएको पैसा कसैले चोरेर लगेछ। सुन बेचेर भर्ना हुनुभएको रहेछ।
बिहान 4 बजे श्रुति र सृजना उठ्ने, एउटीले घर आँगन सफा गर्ने र एउटीले भैँसीलाई कुँडो पकाउने।
आजबाट तिमी मेरो बहिनी अनि तिम्रो छोरी मेरो भान्जी।
यी आँखाले घाँसको भारी बोकेको पनि देख्न पाइयो।
गाडी आउँदैछ, गाडी आउँदैछ, ओए गाडी आउँदैछ, अलि बिस्तारै आइज।
साला मर्ने बेला पनि तैँले मेरो मन जितिस् है।
ओए रूपा, ओए रूपा, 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 रूपा।
दिदी उठ्नु न, दिदीको होस आयो, दिदीको होस आयो, दिदीको होस आयो।
रूपा, रूपा, धैर्य गर रूपा, म तँलाई जसरी भए पनि बचाउँछु।
रूपा दिदीले जसरी बचाएर लिएर आए, रूपा दिदी बिना त हामी टुरो हुन्छौँ। हाम्रो अभिभावक भनेकै रूपा दिदी हो।
हो भिरे, दिदीलाई बचाउनु पर्छ। कहाँ लगेर उपचार गर्ने? अस्पतालले हामीलाई पत्याउँदैन, उपचार गर्न खर्च पनि छैन।
हामीले चोरेको सामान बेचेर भए पनि रूपा दिदीलाई बचाउनु पर्छ भिरे।
तिमीहरू चिन्ता नगर, म रूपालाई जसरी भए पनि बचाउँछु। रूपा मेरो लागि निकै महत्त्वपूर्ण छ। तिमीहरू सबैजना गयो भने अस्पतालमा छिर्न समेत दिँदैन। तिमीहरू यहीँ बस्दै गर, म रूपालाई लगेर उपचार अगाडि बढाउँछु।
अझसम्म पनि फर्किनु भएन। कता जानुभयो होला नानी? आज सबै पैसा भेटिन्छ भन्दै हुनुहुन्थ्यो। कतै अप्ठ्यारोमा पर्नु भयो कि क्या हो? नत्र यति बेलासम्म त आइपुग्नु पर्ने हो।
तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, दाइ आउनुहुन्छ। दाइलाई केही हुँदैन। हाम्रो दाइ गाउँको पानी खाएर हुर्केको मान्छे हो। दाइ कोही भन्दा कम हुनुहुन्न।
हो दिदी, चिन्ता नगर्नुहोस्, तपाईँको पैसा भेटिन्छ। सत्यको बाटोमा हिँड्नेलाई भगवानले पनि साथ दिनुहुन्छ। दाइ आफै पनि भगवानभन्दा कम हुनुहुन्न। दाइले त्यो पैसा लिएरै आउनुहुन्छ।
सुन्नुहोस् त, तपाईँको आजबाट बेड चार्ज सकिएको छ, अब आजै डिपोजिट गर्नुहोला। अस्ति तिर्दा 7 दिनको मात्र तिरेको छ। तत्काल पैसा तिर्नु भएन भने तपाईँहरूलाई अस्पतालले डिस्चार्ज गरिदिन्छ।
अहिले तत्काल तिर्नलाई त पैसा छैन सिस्टर। श्रीमान आएपछि भोलितिर कुरा गर्छु अनि तिरौँला, हुन्न र?
हुन्न, अब अस्पतालले त्यसो भनेर मान्दैन। तपाईँहरूलाई अस्ति नै निकाल्न खोजेको, उहाँहरूले पैसा तिर्दैन मात्र राखेको हो। आजै तिर्नु भएन भने भोलि अस्पतालले तपाईँलाई डिस्चार्ज दिन्छ, सोच्नुहोला। तपाईँहरूको पनि 7 दिनको बेड चार्ज र उपचार सुरु गरेको थियो, आजबाट सकियो। औषधिले खासै काम पनि गरेको छैन, अपरेसन गर्नुपर्ने जस्तो कुरा भएको छ। पुनः औषधि चलाउने हो भने डिपोजिट गर्नुहोला अनि सल्लाह गरेर खबर गर्नुहोस् न है।
पूर्ण उपचार सुरु गर्न कति पैसा लाग्छ सिस्टर?
डाक्टरको भनाइअनुसार पुनः औषधि चलाउने हो भने त्यस्तै 3 दिन जति लाग्छ। 3 दिनको लागि त्यस्तै 1 लाख जति लाग्छ। श्रीमान आएपछि सल्लाह गरेर खबर गर्नुहोस् न है।
पैसा भेटिएको भए त तिर्नुहुन्थ्यो, नत्र त्यत्रो पैसा कहाँबाट ल्याउने होला? भएको सबै सकिसक्यो। राम पो कहाँ जानुभयो होला?
डाक्टर साहब, एकदम इमर्जेन्सी छ, तत्काल उपचार सुरु गरिहाल्नु पर्यो। यो बिरामी कुनै पनि हालतमा मर्नु भएन।
बिरामीले के भएको हो र?
गाडीले हानेको, पछाडिपट्टि टाउको फ्याट्टै फुटेको छ। मरिसकेकी थिए, भगवान्ले बचाउनु भयो। लु तत्काल उपचार सुरु गरिहालौँ त।
पुलिस रिपोर्ट ल्याउनु भएको छ कि छैन?
छैन छैन, सिधै अस्पताल उठाएर लिएर आएको। रिपोर्ट गर्न जाँदा रिपोर्ट बनाउँदा उपचारमा ढिला हुन्छ भनेर अस्पताल लिएर आएँ। पहिला उपचार सुरु गर्नुहोस्, रिपोर्ट पछि बनाउँला।
त्यस्तो हुन्न, कानुनी प्रक्रिया पुरा नगरी हामी उपचार गर्न सक्दैनौँ। पहिला पुलिस रिपोर्ट ल्याउनुहोस् अनि उपचार सुरु गरौँ।
अरे यार, हामी जस्तो सडकमा बस्नेलाई पुलिसले कसरी रिपोर्ट दिन्छ? यसको नाम बाहेक मलाई अरू केही थाहा नै छैन। कहाँ गएर कसरी रिपोर्ट गर्ने? खुरुक्क उपचार सुरु गर्नुहोस् त।
अह, रिपोर्ट बिना उपचार हुँदैन। तपाईँको बिरामी यहाँबाट लिएर जानुहोस्। त्यही पनि उपचार गर्न तपाईँसित पैसा छ त? उपचार गर्न कति पैसा लाग्छ तपाईँलाई थाहा छ?
जति लागे पनि म दिउँला। यो कुनै पनि हालतमा मर्नु भएन। यो मेरो लागि निकै महत्त्वपूर्ण छ।
यसलाई जसरी भए पनि बचाउनुपर्छ, उपचार सुरु गरिहाल्नुहोस् त।
मुखले जति लायो नि तिर्छु भनेर हुँदैन, पैसा हुनु पर्यो नि। तपाईँसित कति पैसा छ देखाउनुहोस् त।
मसँग त अहिले एक रुपियाँ पनि छैन डाक्टर साहब। तपाईँ उपचार अगाडि बढाउँदै गर्नुहोस्, म खोजेर भए पनि डिस्चार्ज गर्ने बेलासम्म यसको पैसा सबै तिरेर मात्र लिएर जान्छु।
असम्भव कुरा गरेर यहाँ नबस्नुहोस्। तपाईँको बिरामी अन्त कतै लिएर जानुहोस्।
अब यसरी होला जस्तो छैन। मैले हुलिया अनुसारको औकात देखाइनँ भने रूपा उपचार अभावमा मर्छ। यो मरी भने मेरो 20 लाख पैसा गुम्छ। अब औकातमा आउनै पर्ने भयो। डाक्टर साहब, उसो भए उपचार नगर्ने होइन त?
हेर्नुहोस्, कानुनी प्रक्रिया पुरा नगरी, पैसा डिपोजिट नगरी तपाईँको बिरामीको उपचार हुँदैन।
उसो भए उपचार गर्दैनस्? तत्काल उपचार गर्छस् कि यो छुरा तेरो पेटमा छिराइदिउँ? म कस्तो मान्छे हुँ हुलिया हेरेर थाहा पाइहालिस् होला कि भन्नुपर्छ? तत्काल उपचार सुरु गर।
हुन्छ, म सुरु गरिहाल्छु। यो चक्कु हटाउनुहोस् त। तपाईँ बाहिर गएर बस्नुहोस्, हामी उपचार सुरु गर्छौँ।
यो कुनै पनि हालतमा मर्नु भएन। तँलाई तेरो ज्यानको जति महत्त्व छ नि, मलाई पनि यसको त्यति नै महत्त्व छ। यदि यो मरी भने तँ मेरो हातबाट मर्छस्। विचार गर, तत्काल उपचार सुरु गर। जति खर्च लाग्छ म बेहोर्छु।
हुन्छ, म तपाईँको बिरामीको तत्काल उपचार सुरु गर्छु, मर्न दिन्न। सिस्टर, उहाँको बिरामीको उपचार सुरु गर्नुहोस् त। तपाईँ चाहिँ बाहिर गएर बसिदिनुहोस् न।
ओइ दाउरी, कतै त आफैले तेरी आमालाई त बोलाकी होइनस् नि? हामीले खुट्टा भाँच्दियौँ भनेर तँ आफैले नै तेरी आमालाई बोलाएको जस्तो लाग्दैछ है मलाई त। नत्र तेरी आमाले तेरो खुट्टा भाँचेको कसरी थाहा पाए? हँ?
त्यो त मलाई के थाहा र दिदी, खुट्टा भाँचिएर थला परेकी मान्छे मैले आमालाई कसरी बोलाउन जान सक्छु र? आमाले कसरी थाहा पाउनु भयो कुन्नी?
कसरी हुनु नि, तँ आफैले कुन चाहिँलाई खबर पठाएर बोलाएकी होलिस्, नत्र कुन तेरो बाउले खबर गरेर त्यो यहाँ मुन्टी। त्यो यहाँ आएदेखि घरमा बस्दा पनि जेलमा बसेको जस्तो लाग्न थालिसक्यो। एकछिन बस्न दिन्न। होइन है, तेरी आमामा अलिकति मानवता भन्ने चिज छैन कि क्या हो?
यो त के हो र दिदी, तपाईँहरूलाई आमाको बानी थाहा नै छैन। धन्न मेरो खुट्टा तपाईँहरूले भाँचिदिनु भएको भन्ने कुरा आमालाई थाहा छैन, नत्र अहिले तपाईँहरूको हालत पनि मेरो जस्तै हुन्थ्यो।
त्यसले तेरो खुट्टा भाँचिएको थाहा पाउनलाई तैँले नै भन्नुपर्छ, नत्र थाहा पाउँदिन। हेर, यदि तैँले यो कुरा तेरी आमालाई भनिस् भने नि यो घरमा तेरो बस्ने दिन सकिन्छ। तेरी आमा तँलाई सधैँभरि यही घरमा रुँगेर त बस्दिन, बाँकी तेरो जिन्दगी यही घरमा बिताउनु पर्छ क्यारे। त्यही भएर रुखबाट लडेर तेरो खुट्टा भाँचियो, कुरा सकियो।
डराउनु पर्दैन दिदी, मैले भन्ने भए आमा आएकै दिन भन्ने थिएँ। आफ्नै दिदीहरूको खुट्टा भाँच्न लगाएर मैले के पाउँछु र? आमाको सबै बानी थाहा पाएरै मैले यो कुरा लुकाएकी हो। मलाई आमाले यो कुरा थाहा पाउनुहुन्छ कि भनेर डर लागेको छ।
भाइहरू ल यहाँ बिसाउनुहोस्। ल नानीहरू, अब यो सबै फुल यो घरको वरिपरि टक्क सजाएर राख्ने र यो घरलाई चिटिक्क पार्ने। ल अब सुरु गरिहालौँ त, गरौँ गरौँ।
दिदीहरूले भर्खरै काम सकेर दुध खाँदै हुनुहुन्छ, यदि दुध खाइसकेर गर्नुहुन्छ। अहिले त्यही होस् आमा, पछि गरौँला।
तँ चुप्प लागेर बस। तँलाई आजसम्म दिएको संस्कार मैले यही हो। आफूभन्दा ठुलो मान्छे बोलिरहेको ठाउँमा बोल्नु हुँदैन भन्ने कुरो तँलाई थाहा छ कि छैन? र आफूभन्दा ठुलाले अराएको काम खुरु खुरु गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ कि छैन तँलाई? एउटा मात्रै खुट्टो भाँचिएको छ तेरो अहिलेसम्म। मैले अर्को खुट्टो पनि भाँच्नु नपरोस् तेरो।
हाम्रो कारणले मुनाको खुट्टा भाँचिनु हुन्न सासु आमा, हामी गरिहाल्छौँ नि। है सृजना, तपाईँ भन्नु मात्रै, यो घरलाई हामी चिटिक्क पारेर सजाइहाल्छौँ नि, किन चिन्ता लिनुभएको? आइज सृजना आइज, तपाईँ भन्नु त यो कहाँ कहाँ राखेर सजाउने, आउनु आइज सृजना आइज।
यत्रो बेर भइसक्यो, राम कहाँ जानुभयो होला? मलाई त कस्तो डर लागिसक्यो। बरु त्यो पैसा खोज्न नगएको भए नि हुने नि। त्यो 20 लाख पैसाले रामलाई धेरै दुःख दियो। त्यो पैसा छोडेर आए पनि हुने नि।
छोडेर आएर के गर्नु भाउजू, यता उपचार रोकिन्छ। अस्ति सुन बेचेको पैसाले आजसम्म पुग्यो। अब आजबाट अस्पतालमा तिर्न पैसा पनि छैन। दाइले त्यति पैसा लिएर आए त आनन्द हुन्थ्यो नि। आज फेरि 1 लाख पैसा जम्मा गर्नुपर्छ भनेको छ। दाइ खाली हात आउनुभयो भने हामीलाई त अस्पतालले निकालिदिन्छ।
त्यही त नानी, बिरामी भएर अस्पताल भर्ना भएपछि त पैसा माटो सरह हुने रहेछ। म बिरामी भएर धेरै खर्च भइसक्यो। त्यो 20 लाख पैसा भेटिएको रहेनछ भने रामलाई फेरि तनाव थपिने भयो। आज पैसा जम्मा नगरे भोलि परिसँगै हामीलाई पनि अस्पतालले बिदा गरिदिन्छ होला। आजको आजै रामले 1 लाख पैसा कहाँबाट ल्याउनुहुन्छ होला? जाउँ हिँड्नुहोस् नानी, अहिले राम आइपुग्नु भयो भने बाहिर किन निस्केर बसेको भनेर गाली मात्र गर्नुहुन्छ। हेर्नुहोस् त नानी, माग्ने आएर बसेको रहेछ। आज सोमबार व्रतको दिन, अलिअलि दान गर्नुपर्छ भन्छन्, अलिअलि दान गरौँ न है। मन्दिर जान पनि सकिएन, दुई चार पैसा यहीँ भेटेको बेलामा दान गर्नु पर्ला।
पर्दैन है भाउजू, पर्दैन। मलाई त यी माग्ने देख्दा नि रिस उठेर आउँछ। अस्ति यही माग्नेलाई पैसा दिने हुँदा 20 लाख पैसा हराएन। माग्नेको भेष धारण गरेर चोर्न बस्नेको कमी छैन यो सहरमा। यो पनि चोर्नको लागि माग्ने जस्तो बनेर बसेको पो हो कि?
होइन होला नानी, हेर्दै कति धेरै पीडामा परेको जस्तो अनुहार छ। सबैजना उस्तै हुन्नन्। 10 रुपियाँ दिनुहोस् त, म दिएर आउँछु। दाइ लिनुहोस्, यो पैसाले खाजा खानुहोस् है। धेरै त दिन सकिएन, यही 100 रुपियाँ मात्र भयो, लिनुहोस्।
आफ्नै श्रीमतीले श्रीमानलाई नचिनेर माग्ने भनेर 100 रुपियाँ दिएर गई। यो 20 लाख पैसाले पनि मलाई अनेक भन्न बाध्य बनायो। अझै के के भन्नुपर्ने हो? तत्काल त्यो पैसा हात लाग्ला जस्तो छैन। कुनै पनि हालतमा कमलाको उपचार रोकिन हुन्न। कमलालाई अस्पतालबाट निकाल्नु पहिले मैले 1 लाख जम्मा गर्नुपर्छ। उपचारले कमलाको स्वास्थ्यमा केही सुधार आएको छ। उपचार रोकियो भने बर्बाद हुन्छ। केही न केही उपाय लगाएर पैसा जम्मा गर्नुपर्छ।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.
लौ है लौ, अब सुध्रिने क्रमको अन्तिम अन्तिम चरणमा पुग्न लागेछ। पहिला यही फुलको बोट बाँध्दै हिँड्ने मान्छे अहिले फुलमा पानी हाल्ने सम्म भएछन्। जे होस्, दुर्गा आमाको प्रभाव यो घरमा निकै देखिएको छ। पहिला यो घर कस्तो थियो, अहिले कस्तो भयो।
हो नि भाइ, यो घर सम्धिनीज्यू आएदेखि त मेरो घर धेरै उज्यालो भइसक्यो। अनि अर्को कुरा सुन त, हाम्रो सम्धिनीको मान्छे तलाउने तरिका चाहिँ मलाई साह्रै मन पर्यो।
हजुर भन्नु न।
किन मन नपर्नु, किन मन नपर्नु? तपाईँलाई त मन परिहाल्छ नि, काम गर्नु परेको छैन, बसी बसी खान पाउनु भएको छँदैछ। हामी पनि बसी बसी खान पाएको भए हामीलाई पनि मन पर्थ्यो। काम जति सबै हामीले गर्नु परेछ।
यहाँ मान्छेको काम गर्दा गर्दा ज्यान थिलथिलाउँदो भइसक्यो। अब त यसरी हुन्न है बा, तपाईँकी यी सम्धिनीलाई घर पठाउनुहोस्, हामी त दिक्क भइसक्यौँ।
घर पठाउने होइन, अझ 1-2 महिना यहीँ राख्नुपर्छ सम्धिनीज्यूलाई दाइ। त्यति समयसम्म सम्धिनीज्यूलाई यहाँ राख्नुभयो भने यी दुईवटी देउतै बन्छन्। खासै भन्ने हो भने यी दुईटीलाई राम्रोसँग पिल्नै पुगेको छैन।
तिमीले ठिक भन्यौ भाइ। सम्धिनीज्यूलाई अनुरोध गरेर 1-2 महिना यहीँ बस्नु पर्यो हजुर भनेर भन्छु।
होइन, तपाईँहरू दुईजना हाम्रो शत्रु नै हो कि क्या हो? हामीले दुःख पाएको देखेर तपाईँहरूलाई किन मजा आउँछ? दिन सबैको आउँछ, विचार गरेर बोल्नु।
ल, सम्धिज्यू पनि अस्पतालबाट आइपुग्नु भएछ। औषधि त पुरै किनेर ल्याउनु भयो नि, होइन?
ल्याएका छौँ, ल्याएका छौँ। हजुरले चिन्तै मान्नु पर्दैन सम्धिनीज्यू। अब हाम्रो दाईको दम ठिक हुन्छ जस्तो छ।
पुरै ठिक भइदिएदेखि त कस्तो राम्रो हुन्थ्यो नि हजुर। हजुरहरू थाकेर आउनुभएको जस्तो छ। ल बस्नुहोस् बस्नुहोस् अनि एक एक ग्लास दुध पिउनुहोस्। नानीहरू, ल सम्धिज्यूहरू धेरै थाकेर आउनुभएको जस्तो छ। भित्र गएर एक एक ग्लास दुध तताएर ल्याइदिनुहोस्। ल जाउँ त। ल पख्नुहोस् पख्नुहोस्, कहाँ एउटा कामको लागि दुई दुईजना जान लाग्नु भएको? त्यति एउटा काम त एकजनाले गर्नु सकिहालिन्छ नि। सृजना गएर दुध तताएर ल्याउने, श्रुति गोठमा गएर गोबर सोर्ने है। ल जाउँ जाउँ जाउँ, आफ्नो काम गर्नुपर्छ, जाउँ।
मलाई गोबर सोर्नै आउँदैन। आजसम्म मैले यस्तो काम गरेकी नै छैन है बा। कसरी सोर्नु?
आजसम्म नगरेको भए अहिले गर्नुहोस् न, गरेपछि त आइहाल्छ नि, पहिलो अनुभव पनि हुन्छ। ल गरौँ गरौँ हजुर, ल जाउँ जाउँ जाउँ।
रमेश दाई,
राम भाइ, तिमी अनि यत्रो दिन कहाँ हराएको? अहिले कमलालाई कस्तो छ? हाम्री कमला ठिक त छिन् नि?
कमला ठिक छ दाई। अहिले कमलालाई अस्पतालमा भर्ना गरेर राखेको छु, तर यहाँको परिस्थिति ठिक छैन। म एकदमै अप्ठ्यारोमा परेको छु। कमलाको उपचार अगाडि बढाउनै सकेको छैन।
के भएर भाइ त्यस्तो?
काठमाडौँ आइपुग्न साथ 20 लाख पैसा चोरी भयो। त्यो पैसा अझै पनि भेटाउन सकेको छैन। खोजी गर्दैछु। मुनाको सुन बेचेर कमलालाई अस्पतालमा भर्ना गरे। उपचार गर्नलाई पैसै भएन दाइ। म त एकदमै अप्ठ्यारोमा परेँ। त्यही भएर दाइसँग सहयोग मागौँ कि भनेर फोन गरेको।
भन न भाइ, मैले सक्ने सहयोग त म गरिहाल्छु नि।
आज अस्पतालमा 2 लाख पैसा तिरेन भने अस्पतालले कमलालाई निकालिदिने भयो दाइ। तपाईँसँग भएदेखि पठाइदिन पर्यो, त्यो पनि आजै। मेरो त अरू कुनै विकल्प नभएर दाइलाई फोन गरेको।
पैसा त मसँग छ भाइ, तर आजै पठाउन कसरी सम्भव होला र? पैसा पठाउन सदरमुकाम पुग्नुपर्छ। अब के गर्ने होला त है?
केही न केही उपाय निकाल्न पर्यो दाइ, नत्र कमलाको बिजोग हुने भयो।
यसो गरौँ भाइ, म सदरमुकाममा सामान ल्याउने ठाउँमा बिर्खे दाईलाई तिम्रो खातामा 2 लाख हालिदिनु भन्छु। म उहाँलाई भोलि पुर्याइदिउँला। अब अन्तिम विकल्प भनेको यही नै हो।
हुन्छ दाइ, त्यति गरिदिनु पर्यो। 2 लाख पैसा भयो भने मेरो 5-6 दिनलाई समस्या टर्छ। 5-6 दिनभित्रमा त्यो हराएको पैसा म पानी मुनि गएर भए पनि खोजेर ल्याउँछु।
अलि आफ्नो ख्याल गर्नु है भाइ, सहर गाउँ जस्तो हुन्न, त्यहाँका मान्छे गाउँका जस्ता हुन्नन्।
त्यो त मैले सबै भोगिसकेँ दाइ। अनि हाम्रो घरतिरको हालखबर के छ दाइ?
यता पनि त्यस्तै। यो बेला मैले सुर्ती सिर्जना निस्किएर आएर मुनाको खुट्टा भाँचेको भन्नुहुन्न। त्यसै पनि पैसा हराएर तनावमा रहेछन्।
रमेश दाइ, त्यो त सबै ठिक त छ नि?
यता एकदमै ठिक छ भाइ, सबैजना आरामै छन्।
अनि सुन्नुहोस् त दाइ, पैसा हराएको कुरा घरमा नभनिदिनुहोस् है। बाह्र मुनाले पिर मान्छन्। रामले फोन गरेको थियो, कमलाको उपचार सुरु भयो अरे, सुधार हुँदैछ अरे भनिदिनुहोस् है।
हुन्छ भाइ, म त्यही भनिदिन्छु। तिमी गएर बैङ्कमा बस्दै गर, 1-2 घन्टामा पैसा आइपुग्छ।
हुन्छ दाइ, अहिले राखिदिएँ, म बैङ्कमा गएर बस्छु।
कति रुपियाँ भयो?
50 रुपियाँ भयो भाइ।
हेलो बिर्खे दाई, मलाई तपाईँले एक दिनको लागि सहयोग गर्नु पर्यो। म तपाईँलाई खाता नम्बर पठाइदिन्छु, त्यो खातामा तपाईँले 2 लाख तुरुन्तै हालिदिनु पर्यो। ओ हुन्छ हुन्छ, म तपाईँलाई भोलि नै पुर्याउन ल्याइदिन्छु। त्यति सहयोग गरिदिनु पर्यो दाई।
श्रुति दिदी, दिदी, श्रुति दिदी, श्रुति दिदी, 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 श्रुति दिदी, उठ्नु। दिदी, किन यसरी गोबरमा डुबुल्की मारेर बस्नुभएको? कसले यस्तो गर्यो?
कसले हुनु नि, यही भैँसीले। गोबर सोर्न भनेर आएको थिएँ, लात्ताले हानेर गोबरको खाँदमा पुर्याइदियो। अय्यो, मेरो त कोखो नै फुटाइदियो जस्तो छ।
अलि विचार पुऱ्याएर काम गर्नुपर्छ नि दिदी, किन लात्ताले हान्ने ठाउँमा जानुभएको त?
गल्ती त मेरै थियो, त्यो दुर्गाको रिस भैँसीमाथि पोखेर दुई चार लात हानेको थिएँ। यो भैँसीले त मलाई एकैपल्टमा पानी पिउने बनाइदियो। धन्न बाँचे।
ल उठ्नुहोस् त, तपाईँ पनि खालि नचाहिने काम मात्रै गर्नुहुन्छ। उठ्नु बिस्तारै, ठिकिनु होला है फेरि।
केही थियो कि सर?
बिल तिर्नु थियो।
कसको बिल होला?
कमला, रूपा र परी 3 जनाको।
कति कतिको बिल काटिदिउँ सर?
कमलाको 7 दिनको बेड चार्ज र उपचारको लागि 1 लाख, अनि परीको 7 दिनको बेड चार्जको लागि 30,000। रूपाको कति भएको छ?
रूपाको 70,000 भएको छ सर। सबै बिल काटिदिउँ?
हुन्छ, सबै काट्दैन। जम्मा कति भयो?
जम्मा चाहिँ 2 लाख रुपियाँ भएछ।
ए लिनु त।
ए लाउनुहोस् हजुरको बिल।
राम यत्रो समय कता हराउनु भएको थियो? समयमा आउनु पर्दैन थियो? हामीलाई त केही भयो कि भनेर कम्ता तनाव भएको थियो।
तिमीहरू मेरो तनाव नल्याऊ न, मलाई केही पनि हुँदैन। रामलाई छुन सक्ने कसको आँट?
पैसा भेटेको हो र दाइ? त्यो चोरबाट पैसा फिर्ता ल्याउनु भयो त?
छैन छैन, त्यो पैसाको नजिकै पुग्न लागेको थिएँ, फेरि एउटा समस्या आइपर्यो। अझै केही दिन लाग्ला जस्तो छ, तर छिटै भेटिन्छ।
बर्बाद होला जस्तो छ दाइ। अस्पतालले आजै पैसा जम्मा गर्नु,
नत्र भोलिबाट उपचार रोकिन्छ, 7 दिनको उपचार पनि सकियो भनेको छ। आज 1 लाख जम्मा गर्न नसके भोलि हामीले पनि अस्पताल छोड्नुपर्ने हुन्छ रे। अस्पतालले निकालिदिने भयो। के गर्ने दाइ?
केही गर्नु पर्दैन, मैले अस्पतालमा पैसा तिरेर आइसकेँ। 20 लाख पैसा भएको ठाउँसम्म पुग्नलाई अलि समय लाग्ला जस्तो लाग्यो, त्यही भएर पैसा खोज्नपट्टि लागेँ, अनि आउनलाई ढिला भयो। फेरि 7 दिनको लागि अस्पतालमा पैसा तिरिसकेँ।
त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो राम? कसले दियो? तपाईँसँग त थिएन त।
जहाँबाट ल्याए पनि ल्याएँ, तिमी त्यतातिर सोच्दै नसोच, चुप्प लागेर बस। बिरामी मान्छेले तनाव लिन हुन्न।
हाम्रो पनि बाबाले मामाले जस्तै पैसा तिरिदिनु भएको भए हामीले पनि अस्पताल छोडेर जानुपर्ने थिएन। तर के गर्नु मामा, बाबा अस्पतालमा नआउनु भएको 2 दिन हुन लाग्यो, अझैसम्म आउनु भएको छैन। अस्पतालले हामीलाई भोलि निस्केर जानु भन्नुभएको छ।
हो दाइ, अस्पतालले भोलि निस्केर जानु भनेको छ। ज्वाइँ कता जानुभयो भयो, कस्तो तनाव भयो। म त आजै अस्पताल छोडेर जान लागेकी।
यो कागजमा हस्ताक्षर गरिदिनुहोस् त। ल अब तपाईँहरू अझै 7 दिन यही बेडमा बस्न सक्नुहुन्छ। 7 दिनको लागि बेड चार्ज तिरिसक्नु भएको छ।
कसले तिर्यो सिस्टर?
उहाँले तिर्दिनु भएको छ। ल अब चाहिँ अपरेसनको तयारी गर्नुहोला। उहाँले तपाईँलाई धेरै साथ दिनुभएको छ।
धन्यवाद मामा, हजुरले हामीलाई धेरै गुण लगाउनु भएको छ। मम्मीले भन्नुभएको अहिले म तपाईँको रगतले बाँचिरहेको छु रे। तपाईँलाई थाहा छ, मेरो शरीरमा तपाईँको रगत बगिरहेको छ नि। म पनि पछि तपाईँ जस्तै दयालु मान्छे बन्छु नि।
अब दयालु मान्छे बन्ने भन्दा पनि स्याउ खाने। ल ल बहिनी, मैले परीको 7 दिनको बेड चार्ज तिर्दिएको छु। हामी दुवैको समस्या एउटै हो, कमला पनि बाँच्नुपर्छ, परी पनि बाँच्नुपर्छ। अब ज्वाइँलाई भनेर बेलैमा पैसा जम्मा गर्न लगाउनु। ल कमला, मलाई अलि हतार छ, एक ठाउँमा नपुगी भएको छैन, म अहिले जान्छु, आफ्नो राम्रो ख्याल गर्नु।
आफ्ना दाजुभाइ कहिले आफ्ना भएनन्। छोरी बिरामी भएर अस्पताल भर्ना गरेदेखि एकपटक भेट्न समेत आएनन्। रामदाई कति महान मान्छे हुनुहुन्छ। आफ्नो पीडा लुकाएर मुस्कुराउँदै हिँड्नु भएको छ। भगवानले उहाँलाई मेरो लागि दाईको रूपमा पठाउनु भएको रहेछ।
ए बा, बाहिर। अत्याचारले श्रीमान लग्यो, यो घरको मान्छेलाई दोष लाग्यो, दोष। श्रुति अब चुप लागेर बस्दिन, विद्रोह गर्छ विद्रोह। सृजना खुकुरी लिएर आइजु।
किन कराएको, किन?
दिदी के भयो? किन हिले भएर आउनु भएको छ त? कसले यस्तो गर्यो?
तेरो आमाले किनेको साँडेले मेरो यो हालत बनायो। हेर, हामी पाल्न सक्दैनौ भन्दा भन्दै भैँसी किन किनेको? आज मेरो ज्यान गएको भए के हुन्थ्यो? कसले तिर्थ्यो? तेरी आमाले तिर्ती? अब अहिलेबाट यो घरको काम गरिन्न।
ठिक भन्ने दिदीले, अबदेखि यो घरको काम गरिन्न। आजैबाट विद्रोह सुरु भयो। अब हामी मौन बस्दैनौँ, खुरुक्क भैँसी बेच्नु पर्यो।
किन कराकी, किन? अहिले सम्धिनीले थाहा पाउनुभयो भने नराम्रो सोच्नुहुन्छ। आफ्नो काम गर्ने ढङ्ग छैन, भैँसीलाई दोष लाएर हुन्छ?
त्यही त, त्यही पनि श्रुति दिदीले भैँसीलाई लात्ताले हान्ने हुँदा भैँसीले हानेको अरे। मान्छेको रिस लगेर भैँसीमाथि पोएसी यस्तै हो। यो त पाप कराएको हो।
चुम्ला झ्याउकिरी बढी बोल्दिरहेछौ यसलाई त म। हेर्नु बा, त्यो भैँसी खुरुक्क न बेच्ने भए बेच्नु, होइन भने हामी यो घरमा बस्दैनौँ। आज तपाईँले निर्णय लिने बेला आएको छ। छोरी रोज्ने हो कि सम्धिनी, खुरुक्क न भन्नु, नत्र हामी दिदीबहिनी यो घरमा बस्दैनौँ।
हो बा, तत्काल निर्णय चाहियो, नत्र यो घरमा बसिन्न। आजैबाट विद्रोह सुरु भयो।
यो घर मेरा ज्वाइँको हो, मेरा ज्वाइँ। मुना, कमला र मेरा ज्वाइँको लागि भनेर मैले खुद आफ्नै लगानी गरेर किनिदिएकी हुँ। यदि यहाँ कसैलाई बस्ने इच्छा छ भने बस्दा हुन्छ, यदि बस्न इच्छा छैन भने नि आफ्नो श्रीमान कहाँ छन् खोजेर बाटो लाग्दा हुन्छ। आफ्नो श्रीमानसँग मिलेर बस्न नसक्नेले माइतीमा बसेर हैकम जमाउने कुनै अधिकार छैन। यदि मेरो नियम चित्त बुझ्छ भने झोला टिप्ने भित्र जाने, यदि चित्त बुझ्दैन भने आफ्नो झोला टिप्ने खुरुक्क बाटो लाग्ने। कि त म जस्तो हुनुपर्छ, म जस्तो आफ्नै पौरखले खान सक्ने। अब उपरान्त यो आँगनमा ठुलो स्वर गरेको सुनेर देखेबाट भने नि त्यसको नतिजा नराम्रो हुन्छ।
सृजना, झोला लिएर भित्र जा।
ओइ उठ, अब त ठिक भइसकिस्, जानुपर्छ। मैले डिस्चार्ज गरिसकेँ तँलाई।
मरिसकेको मान्छेलाई बचाएरै छाडिस् यार, फेरि पनि मन जितिस्। एउटै मनलाई कतिचोटि जित्छस्? तँ नभएको भए मेरो बाँच्ने सम्भावनै थिएन। चोर्ने काम गर्ने भए पनि तेरो मनमा हरि भन्ने चिज चाहिँ छ है। तैँले मलाई नयाँ जिन्दगी दिइस् यार। तैँले दिएको यो जिन्दगी तेरो भयो। सिन्दुर नहाले पनि यो रूपाको जिन्दगी तेरो भयो। जे गर्न मन लाग्छ गर, तेरो पूर्ण रूपमा अधिकार छ। अनि सिन्दुर चाहिँ कहिले हाल्छस् नि?
ए कति गरा कि यार, कति बोल्न सके कि एफएम जस्तो। चुप्पो लाएर हिँड्न, बिरामी मान्छे धेरै बोल्नु हुँदैन, गाह्रो हुन्छ फेरि।
हेर न, यसलाई माया लाग्यो। हिँड।
ल, यो रूपा अस्पतालसम्म कसरी आइपुगी? यसले मलाई चिनी भने बर्बाद हुन्छ। साथमा एउटा नयाँ केटा पनि छ, को रहेछ?
मलाई छुरी हानेर भागेको थियो, फेरि फर्केर आएछ। यसले मलाई यो हुलियामा चिन्दैन। आखिर यो मान्छे को हो? किन मेरो ज्यानको पछि लागिरहेको छ? मैले बुझ्नुपर्छ, नत्र फेरि यसले ममाथि हमला गर्न सक्छ। यसलाई समाउने सुवर्ण अवसर यही हो।
के ट्वाँ परेको? हिँड्छौँ।
एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला, किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउनेछन्। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। अहिले कथामा दुर्गा आमाले श्रुति र सिर्जनालाई एकदमै पेलिरहनु भएको छ भने यता वीरेले रूपालाई अस्पतालमा ल्याएर भर्ना गरेर बचाएको छ। अस्पतालबाट बाहिर निस्किँदै गर्दा वीरे र बोस बिचमा भेट भएको छ। वीरेले बोसलाई समातेको छ। के अब रामको हराएको पैसा भेटिएला त? रामको वीरे बन्ने मिसन पुरा होला त? त्यो हेर्नको लागि हजुरहरूले अझ एक हप्ता कुर्नै पर्ने हुन्छ। रामको हराएको पैसा भेटिनुपर्छ भन्ने जतिले हाम्रो भिडियोलाई लाइक गर्नलाई नबिर्सिनु होला। हस् त।
Banking partner
Global IME Bank, सबैका लागि bank.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Movie partner.
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner Himalaya TV.